ल मैले सुरु गरेँ है त। Question number 27, 2081 set BC। यो पोहोर साल सोधेको रहेछ हेर्दा tender. 2081 set BC. Question number 27. NEB 2081 set BC solution. Solution. पहिला क्वेसन हेरौँ। 2081 सेट BC सुरुदेखि पढ्ने है, किनभने यहाँ कहिलेकाहीँ युनिट दिएको हुन्छ, एकदम ध्यान दिनुपर्छ है। A food industry showed the following details of its production for the previous year. कुरो बुझ्यो? अब एउटा कुरा के बुझ्नुपर्छ भने जुन हामीले कस्ट सिट भन्यौँ नि, कस्ट सिट र टेन्डर सिट, ध्यान दिनु है। कस्ट सिट के हुन्छ भने पास्ट डेटाहरूमा जुन हामीले एक्चुअल डेटा भन्छौँ नि, एक्चुअल डेटा भनेको भइसकेको हो क्या। जस्तो मैले मार्कर किनेँ नि, यो 500मा मार्कर किनेँ भने यो त खर्च भइसक्यो नि, हो यसलाई हामी कस्ट सिटमा राख्छौँ। अब हामीले मार्कर किन्दा कति खर्च होला भनेर यसो अनुमान गर्छौँ भने त्यसलाई के भन्छ हामी, त्यसलाई टेन्डर सिटमा राख्छौँ। त्यही भएर कस्ट सिट के हुन्छ, प्रिभियस इयरको हुन्छ, पास्टको हुन्छ क्या। कहिलेको हुन्छ? प्रिभियस इयरको, पास्ट इयरको हुन्छ अथवा प्रिभियस इयरको। टेन्डर सिट चाहिँ के हुन्छ? टेन्डर जहिले पनि के हुन्छ, फ्युचरको लागि हुन्छ। फ्युचर भन्ने जति, फ्युचर भन्ने बित्तिकै के हुन्छ? इस्टिमेटेड, इस्टिमेटेड। अब हेर है, यहाँ a food industry showed the following details of production for the previous year भन्छ। प्रिभियस इयर यहाँ दिएको जुन डेटा छ नि हेर्दा, a food industry showed the following details. Food इन्डस्ट्रीले यो निम्न डिटेल देखाएको छ, यहाँका निम्न कुराहरू देखाएका छन्। कुरो बुझ्यो? कहिलेको? प्रिभियस इयरको प्रोडक्सनमा। यसको जुन प्रिभियस इयरको प्रोडक्सन थियो, प्रिभियस इयरको प्रोडक्सनमा जे जे खर्चहरू लागेका थिए तिनीहरूको डिटेल यहाँ देखाएको छ भन्छ। कहिलेको यो डाइरेक्ट मेटेरियल कहिलेको? प्रिभियस इयरको। अनि फ्याक्ट्री ओभरहेड कहिलेको? प्रिभियस इयरकै हो। डाइरेक्ट वेजेस कहिलेको? अफिस ओभरहेड कहिलेको? अब प्रिभियसको डेटाहरूलाई हामीले कस्ट सिटमा राख्छौँ कि टेन्डर सिटमा राख्छौँ?
कस्ट सिटमा।
हो, त्यही भएर यहाँ हेर्दा रिक्वायर्डमा के छ, कस्ट सिट बनाऊ भन्छ, कस्ट सिट बनाऊ भन्छ नि। अब हामीले कस्ट सिटमा यहाँको अर्को हेर त, अर्को हेर त, the industry wants to estimate, ल हेर त, the industry wants to estimate the total cost and its selling price for next lot, आउने लटको लागि, फ्युचरको लागि इस्टिमेट गर्न चाहन्छ नि। यो इन्डस्ट्रीले के भन्न चाहन्छ, अब यो नेक्स्ट लटको लागि खर्च, टोटल खर्च कति होला र कतिमा हामीले बेच्ने, यसको इस्टिमेट गर्न चाहन्छ क्या यो इन्डस्ट्रीले। अब यो मलाई भन त, the cost department estimated the direct cost as follows. Cost डिपार्टमेन्टले चाहिँ डाइरेक्ट कस्टहरूलाई यसरी इस्टिमेट गरेको छ। डाइरेक्ट मेटेरियल 40,000, यो इस्टिमेटेड हो कि एक्चुअल हो कि के हो? यो इस्टिमेटेड हो नि। यो प्रिभियस इयरको लागि हो कि नेक्स्ट लटको लागि हो?
Yes sir.
नेक्स्ट हो, नेक्स्ट लटको लागि हो भने, इस्टिमेटेड हो भने यो डाइरेक्ट मेटेरियल टेन्डरमा राख्छौँ होला कि हामी कस्ट सिटमा राख्छौँ?
नेक्स्ट लटको लागि।
टेन्डर।
टेन्डरमा।
कुरो बुझ्यौ? डाइरेक्ट वेजेस टेन्डर, किन? यो त इस्टिमेटेड डेटा हो नि त। अगाडि के भन्छ भने ल हेर्नुहोस्, overheads are to be allocated as follows. खर्चलाई यसरी बाँडिदिएको छ। Factory overhead on the basis of direct wages. यो पर्सेन्टेज अफ ओभरहेड भने यही हो कि अब factory overhead on the basis of direct wages. Factory ओभरहेडलाई चाहिँ डाइरेक्ट वेजेसको आधारमा बाँड्नुहोस् है भन्छ, क्यालकुलेट गर्नुहोस् है भन्छ। Direct office overhead on the basis of factory cost. Office ओभरहेडलाई factory कस्टको आधारमा बाँड्नुहोस् है भन्छ, अनुमान गर्नुहोस् है भन्छ। Profit 20% on sales. Required, हामीलाई सोधेको के छ त भन्दा cost sheet of previous year, B tender price for next lot. Tender price for next lot. हामीलाई टेन्डर सिट पनि बनाउनुहोस्, कस्ट सिट पनि बनाउनुहोस् भन्छ। अब कस्ट सिटमा योभन्दा माथिको डेटा राख्ने, टेन्डर सिटमा यो इस्टिमेट भन्दा मुनिको डेटाहरू राख्ने। कुरो बुझ्यो? अब के बनाउने सुरुमा? एमा कस्ट सिट बनाउने, बीमा टेन्डर सिट। ल, dot dot company cost sheet. अब मैले यहाँ सँगसँगै टेन्डर सिट पनि बनाएँ। ल, के टेन्डर सिट तपाईँले पनि सँगसँगै बनाउनुहोस् है। पार्टिकुलर्स, डिटेल्स, टोटल अथवा अमाउन्ट लेख्दा पनि भयो, अमाउन्ट रुपिस, अमाउन्ट रुपिस है त। ल छिटो फर्मेट गर है, भयो। अगाडि हेर है त। ल अब हामीले सुरुमा के बनाउने? यो ए हो, यो बी को सोल्युसन हो। पहिला हामीले कस्ट सिट बनाउने होइन त। ल हेर्नु त, कस्ट सिट केबाट स्टार्ट हुन्छ? Opening stock of raw material दिएको छ? छैन। कुनै स्टकहरू दिएको छ? छैन। स्टक केही पनि दिएको छैन। अब भन त, सुरुमा हामीले स्टक केही पनि दिएको छैन, मेटेरियल त राख्नुपर्छ नि। के दिएको छ? Direct material, यसरी राख्ने।
Direct material.
अरू केही छ र? केही पनि छैन। यो भनेकै के हो? र मेटेरियल कन्ज्युम्ड हो क्या, लेखिराख्नु पर्ने, डाइरेक्ट मेटेरियल नै राखिदिन्छ है। डाइरेक्ट मेटेरियल, डाइरेक्ट मेटेरियल्स है, यसैलाई हामी के भन्छौँ? र मेटेरियल कन्ज्युम्ड भन्न सक्छौँ है। के? र मेटेरियल कन्ज्युम्ड होइन। ल मलाई भन्नु त, एउटा मात्र आइटम छ भने त्यही होइन, र मेटेरियल कन्ज्युम भनेको कति त?
1,80,000।
1,80,000 दिएको छ, 1,80,000 दिएको छ। एउटा मात्रै छ भने सिधै कहाँ राख्ने? एउटा मात्रै छ भने सिधै टोटलमा राखिदिने, डिटेलमा राख्नु पऱ्यो र पर्दैन। अब यसमा एड के गर्ने हामीले? भनौँ, एड के गर्छ हामी? के गर्छौँ? Direct wages, direct labour, direct expenses दिएको छ? छ। डाइरेक्ट वेजेस दिएको छ 1,20,000। Direct wages 1,20,000। अब मलाई भन त, डाइरेक्ट मेटेरियलमा डाइरेक्ट वेजेसलाई एड गरिदियो भने के आउँछ? प्राइम कस्ट। के आउँछ? Prime cost. Prime cost, prime cost कति आयो? 3 लाख।
3 लाख।
अब प्राइम कस्टमा हामीले के कुरालाई एड गर्छौँ?
Factory overhead.
Factory overhead, very good. क्वेसनमा दिएको छ, हेरौँ, दिएको छ फ्याक्ट्री ओभरहेड 60,000 भनेको छ। फ्याक्ट्री ओभरहेड 60,000 भनेको छ।
अब प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड एड गरिदियो भने जुन रिजल्ट आउँछ त्यसलाई के भन्छ हामी? Factory cost. किनकि यहाँ वर्क इन प्रोग्रेसको कुनै पनि डेटा छैन, सिधै के लेख्ने हामीले? Factory
Cost incurred.
Cost. Incurred नै लेख्नु परेन, सिधै फ्याक्ट्री कस्ट भनिदिने। 3 लाख फेरि सिधै फाइभ, यहाँ सिधै फ्याक्ट्री कस्ट किन भनेको?
60,000।
किनकि यहाँ वर्क इन प्रोग्रेस छैन क्या, कुरो बुझ्यौ? डाइरेक्ट वेजेसमा फ्याक्ट्री ओभरहेड जोडिदियो भने के आउँछ? फ्याक्ट्री कस्ट है त। अब यसमा एड गर्ने के कुरा एड गर्ने हेर्नुहोस् त, अफिस ओभरहेड। के गर्ने? अफिस ओभरहेडलाई एड गर्ने, एड अफिस ओभरहेड। ल भनौँ त, अफिस ओभरहेड कति छ? 36,000, 36। ल भन, फ्याक्ट्री कस्टमा अफिस ओभरहेड एड गरिदिनु के आउँछ? कस्ट अफ प्रोडक्सन होइन त। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस छ त? हेर त क्वेसनमा छ त? फिनिस गुड्सको युनिट छ, सेलिङ ओभरहेड छ, छैन भने सिधै टोटल कस्ट आएन।
छैन सर।
अब
Yes sir.
Cost of production लेखिराख्नुपर्छ। अब यसपछि कुनै पनि छैन, त्यही भएर सिधै के आउने भयो? टोटल कस्ट आउने 3,96,000।
96,000।
ठिक छ। अब यसमा एड के गर्ने हामीले? प्रफिट। यसमा एड के गर्ने हामीले? प्रफिट।
प्रफिट।
प्रफिट कति दिएको छ हेर्नु त?
कहाँ दिएछ?
20% on sales, 20% on sales. Percentage tender र कस्टको दुइटाको एउटै हुन्छ,
ए, अरू सब जति त्यो दिएछ त्यो टेन्डरमा जान्छ सर।
बुझ्यो? हो, यदि यहाँ सुन्नु है, कुनै कुरो यहाँ पर्सेन्टेजमा दिन्छ भने नि त्यो टेन्डर र कस्टको लागि त्यही हो, सेम हुन्छ।
ल हुन्छ सर।
यहाँ के छ? Profit percent 20% on sales भन्छ नि, यो टेन्डर र कस्ट दुइटैको लागि हो। 20% अन, ल भन, 20% अन सेल्स। अब यहाँ सेल्स छ, सेल्स दिएको छ छैन। अब कसरी क्यालकुलेट गर्ने त? यो केसमा के गर्ने? If percentage of profit is given on sales but sales amount is not available, के गर्ने भनेको थियो हामी अस्ति?
Total cost into profit percent divide by.
हो, total cost into, good good, total cost into 3,96,000 into 20 divide by 100 minus 20 गर्ने भने होइन? क्यालकुलेसन गर्नुहोस्,
99,000.
99,000। ल यो एड गरिदिनुहोस्, 4,97,000 हो, 95,000 हो,
Yes sir.
4,95,000। ठिक छ। अब हाम्रो टोटल कस्ट 3,96,000 आएको छ नि होइन? 3,96,000 करेक्ट छ है त।
Yes sir.
ल अब के बनाउने?
Tender sheet.
Tender seat. अब यहाँ है टेन्डर सिट, टेन्डर सिट भनेको ठ्याक्कै यो कस्टको इस्टिमेसन हो नि, कस्ट सिटको इस्टिमेसन भने होइन। यो कस्ट सिटमा जे जे छ नि ती सबै इलिमेन्टलाई जस्ताको त्यस्तै सारिदिने, सबै जस्ताको त्यस्तै सारिदिने। ल भनौँ, फर्स्टमा के छ हाम्रो? डाइरेक्ट मेटेरियल्स। यसमा एड के गर्यो हामीले?
Direct
wages.
अनि डाइरेक्ट वेजेस पछि जुन एड गरेर आउँछ त्यसलाई हामी के भन्छौँ?
Prime cost sir.
Prime कस्टमा हामीले एड के गर्छौँ?
Factory overhead.
Yes, factory overhead, factory overheads. Factory overhead add गरेपछि जुन रिजल्ट आउँछ त्यसलाई हामी के भन्छौँ?
Factory cost.
Factory cost. Factory कस्टमा हामीले के कुरालाई एड गर्छौँ?
Office overhead.
Office overhead add गरेपछि जुन रिजल्ट आउँछ त्यसलाई हामी के भन्छौँ?
Total cost.
Total cost भन्छौँ। अब मलाई भन त, टोटल कस्ट भन्छौँ। टोटल कस्टमा एड गर्नुपर्छ हामीले यो।
प्रफिट।
टोटल कस्टमा हामीले के एड गर्ने हो? प्रफिट है। अनि जुन प्राइस आउँछ नि, यो एड गरेपछि जुन प्राइस आउँछ त्यसलाई हामी के भन्छौँ? Sales or tender price, tender price, tender price or sales. ल मलाई भन त, मैले के नयाँ काम गरेर त्यस्तो के गरेँ?
होइन
Copy paste.
Sir,
हजुर।
जुन हामीहरू त्यो कस्ट सिटमा हामीहरू प्रफिट निस्कायो, त्यो निस्काउनु जरुरी छ कि खालि डाइरेक्ट टेन्डर सिटमा निस्काउँदा हुन्छ?
होइन, अब यहाँ क्वेसनमा के सोधेको छ, हामीलाई के बनाऊ भन्छ हेर त।
दुवै सर।
कस्ट सिट पुरै बनाऊ भन्छ नि त। सुन न, कस्ट सिट पुरै बनाऊ भन्छ होइन त? रिक्वायर्ड कस्ट सिट छैन र सुमित?
छ सर।
अनि कस्ट सिट हो भनेपछि कस्ट सिटमा सेल्स आउँछ कि आउँदैन?
आउँछ।
अनि पुरै बनाउनु पर्यो नि त तिमीले त। कुरो बुझेनौ? ठिक छ। टोटल कस्ट निकालेर मात्र नछोड्नु क्या।
बुझ्यो सर।
आन्सर टोटल कस्टको दियो होला, ए टोटल कस्टमा मात्रै निकाल्नुपर्छ भन्ने हुँदैन कि। कस्ट सिट पुरै बनाऊ भन्छ भने मेटेरियल, डाइरेक्ट मेटेरियलदेखि सेल्ससम्मको सबै लेख्नुपर्छ।
त्यहाँ यसमा कपी गरिदिँदा हुन्छ सर त्यो टेन्डर सिटमा?
टेन्डर सिटमा के
कपी पेस्ट गर्दा हुन्छ त्यो टेन्डर सिटलाई?
कहाँ त्यो अमाउन्ट फरक आउँछ नि, लेटर इलिमेन्ट सेम हुन्छन् इलिमेन्ट्स। ल हेर त भित्रको direct material, direct material, direct wages, direct wages, prime cost, prime cost हो, factory overhead, factory overhead, factory cost, factory cost, office overhead, office overhead, total cost, total cost, profit, profit, sales, sales, tender price. अब यो अमाउन्ट चाहिँ डिफ्रेन्ट हुन्छन् क्या, किनभने हामीले यो त के हो, प्रिभियस इयरको डेटा हो नि, यो एक्चुअल डेटा हो क्या, भइसकेको खर्च हो नि त यो त। अब यो अनुमानित हो क्या, यो के हो, यो एक्चुअल हो पास्टको, भनेपछि यो के हो, एस्टिमेटेड हो। कुरो बुझ्यौ? ल अब हेर्नुहोस् त, टेन्डर सिट बनाऊ है त। टेन्डर सिटमा अब हामीलाई सुरुमा के चाहियो? डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस दिएको छ त। टेन्डर सिट कहाँबाट हुन्छ सुरु? जहाँबाट एस्टिमेट लागेको छ नि, एस्टिमेट त्यहाँबाट, त्योभन्दा मुनि के हुन्छ त? टेन्डर सिट हुन्छ। जहिले पनि एस्टिमेट जहाँदेखि सुरु हुन्छ त्यहाँदेखि के हुन्छ? टेन्डर सुरु हुन्छ, किनकि टेन्डर भनेको एस्टिमेट हो नि त। डाइरेक्ट मेटेरियल टेन्डरमा कति छ?
सर
कि 1,80,000 हो?
होइन, टेन्डरमा छ सर।
हो, 40,000 हो। यहाँ कति राखेँ मैले? 40,000।
40,000।
डाइरेक्ट लेबर कति छ? टेन्डरको डाइरेक्ट लेबर कति छ? डाइरेक्ट वेजेस भने डाइरेक्ट लेबर होइन, कति?
30,000।
30,000, 30,000। कुरो बुझ्यो? अब मलाई भन त यहाँ कति आयो त? अब प्राइम कस्ट कति आयो? 70,000।
ल, यहाँ प्राइम कस्ट कति छ? कस्ट सिटमा प्राइम कस्ट कति छ?
70,000।
कस्ट सिटमा
कस्ट सिटमा 3 लाख।
3 लाख छ। अनि टेन्डरमा कति छ त?
70,000।
70,000 prime cost. भित्रको इलिमेन्ट चाहिँ सेम हुन् क्या, अमाउन्ट चाहिँ के हुन्छ? फरक हुन्छ। अब फ्याक्ट्री ओभरहेड यहाँसम्म त आयो नि होइन? ल भन्नु त, अब हामीलाई के चाहियो? Factory overhead. अब मलाई भन्नु त, फ्याक्ट्री ओभरहेड छ त? दिएको छ त? छैन, अमाउन्ट दिएको छैन। तर के भनेको छ? Factory overhead on the basis of direct wages. ध्यान दियो है, यहाँनिर तपाईँहरूले बुझ्नुभयो भने यहाँसम्म त सजिलो छ नि, गाह्रो छ र यहाँसम्म छैन नि। अब टेन्डर बुझ्नुपर्ने, यहाँनिर बुझ्यो भने, यो दुईटा बुझ्यो भने सिद्धियो क्या टेन्डर। अब एउटा इन्क्रिज डिक्रिजवाला हुन्छ, बाँकीमा उस्तै हो सबै। यो दुईटा कुरा बुझ। Factory overhead on the basis of direct wages. Factory overhead सुन है, कुरो सुन। Factory overhead on the basis of direct wages. Factory overhead यो भनेको के हो भने यहाँ कोलन दिएको छ नि होइन, हो यो factory overhead is calculated on the basis of direct wages भनेको हो क्या। ए फ्याक्ट्री ओभरहेडलाई केलाई आधार मानेर क्यालकुलेट गर्ने भन्छ त? हो सुन है, सुन सुन सुन, एकदमै ध्यान दिनु। फ्याक्ट्री ओभरहेड क्यालकुलेट गर्दा, फ्याक्ट्री ओभरहेड पत्ता लगाउँदा केलाई आधार मान्ने त? डाइरेक्ट वेजेसलाई। On the basis of direct wages. के को आधारमा? बेस के हो? हो फ्याक्ट्री ओभरहेड क्यालकुलेट गर्नको लागि बेस के लिन्छौँ हामी? बेस केलाई लिने हो? डाइरेक्ट वेजेसलाई। बेसिस अफ डाइरेक्ट वेजेस भनेको बेस के हो? डाइरेक्ट वेजेस हो नि। ल के को? फ्याक्ट्री ओभरहेडको। ध्यान दियो है, ध्यान दियो, एकदमै ध्यान दियो। फ्याक्ट्री ओभरहेड क्यालकुलेट गर्दा, हामी यो क्यालकुलेट गर्दा बेस के हो भनेको थियो हामीले? Direct wages. अब मलाई भन त, बेस भनेको यो होइन र? यो जुन तलको पार्ट छ नि, यो मुनिको पार्ट के, यसलाई हामी के भन्छ? बेस भन्छौँ। घरको बेस कहाँ हुन्छ? जग कहाँ हुन्छ? जग जग छतमा हुन्छ कि मुनिमा? यो उसमा हुन्छ? मुनि हुन्छ नि त, बेस हो नि त। बेस जहिले पनि तल हुन्छ। तल के राख्ने हामीले? वेजेस। के राख्ने? डाइरेक्ट वेजेस भने होइन, सुन्नुहोस् है, नत्र फर्मुला घोक्नुपर्छ फेरि। फर्मुला घोक्नुभन्दा यति बुझ्ने के हो यो? वेजेस। मुनि के राख्ने भने मैले? बेस के हो? फ्याक्ट्री ओभरहेडको बेस के हो?
Wages.
यहाँ पढ न, फ्याक्ट्री क्वेसनमै परेको छ, factory overhead base on the basis of factory overhead calculate गर्नको लागि Base केलाई लिने भनेको छ?
Direct wages.
डाइरेक्ट वेजेसलाई। फ्याक्ट्री ओभरहेडमा बेस केलाई बनाउने हामीले?
डाइरेक्ट वेजेसलाई।
हो, डाइरेक्ट वेजेसलाई बनाउने बेस, डाइरेक्ट वेजेसलाई बेस बनाउने। यो के को बेस हो? हो यो के को बेस हो?
कस्ट सिटको।
फ्याक्ट्री ओभरहेडको। ए यो के को बेस लिएको हामीले?
Factory overhead.
Factory overhead.
यो के को बेस लिएको हो भने मैले? हो, Factory ओभरहेडको बेस हो नि त यो त।
Direct.
फ्याक्ट्री ओभरहेड कहाँ हुने भयो? माथि। फ्याक्ट्री ओभरहेड माथि भयो तब त के भयो त? त्यसको बेस भयो नि यो त। मेरो बेस के हो भन्दा त अहिले यो ऊ होइन, पोडियम होइन, यो के अरे यो यहाँ उभिएको यो बुझ्यो? के बुझ्यो भन्दा factory overhead on the basis of direct wages. Factory overhead calculate गर्दा बेस केलाई लिने भनेको छ? बुझ्यो यो?
तल।
डाइरेक्ट वेजेसलाई। बेस भन्ने बित्तिकै कहाँ हुन्छ? मुनि, तल हुन्छ। जे को बेस हो त्यो के को बेस हो यो?
फ्याक्ट्री ओभरहेड कहाँ हुन्छ? माथि हुन्छ नि त। अब मलाई भन, फ्याक्ट्री ओभरहेड कति छ यहाँ?
Yes sir.
कति राख्ने अब? बुझ्यौ यो? फ्याक्ट्री ओभरहेड माथि कति राख्ने अब? किनकि फ्याक्ट्री ओभरहेड त माथि राख्ने भने होइन। अब डाइरेक्ट वेजेस कहाँ राख्ने? तल। डाइरेक्ट वेजेस कति हो? 1,20,000 हो के नि भन। अब के भयो? 60,000 डिभाइड बाई 1,20,000 भयो कि भएन? भयो कि भएन? अब योलाई समातेर यहाँ ल्याउने, यहाँ पनि त फ्याक्ट्री छ नि, के हुने भयो? 60,000 डिभाइड बाई 1,20,000। यो कहाँबाट आयो थाहा पायो? यो यहाँबाट आएको कुरो बुझ्यौ? ल अब मलाई भन त, यहाँ बेस के बनाएको थियो हामीले? बेस के बनाएको थियो?
Direct wages.
Direct wages हो कि होइन भन? डाइरेक्ट वेजेस हो। जुन बेस हुन्छ नि कस्ट सिटको, त्यही बेसको आइटमले के गर्ने? मल्टिप्लाई गरिदिने। बेस जुन थियो नि कस्ट सिटमा जुन बेस थियो नि, हो त्यही बेसले यहाँ मल्टिप्लाई गर्नुपर्छ इन्टु 30,000। 30,000 यो के हो? डाइरेक्ट वेजेस। बुझ्यौ? के गर्नु पर्दो रहेछ? यहाँ हेर है, यहाँ सुन, कति सजिलो छ क्या। बेस हेर्ने, हामी के निकाल्दैछौँ? Factory overhead. Factory ओभरहेडको बेस के छ? अब जाने, बेस कहाँ राख्ने? मुनि। बेस के हो? डाइरेक्ट वेजेस। के को? फ्याक्ट्री ओभरहेडको। फ्याक्ट्री ओभरहेड कहाँ राख्ने? माथि राख्ने। के भयो? कति आयो? 60,000 डिभाइड 1,20,000 आयो। त्यसलाई समातेर यता ल्याउने। अब जति बेस जुन बेस थियो नि हो टेन्डरको त्यही कुराले मल्टिप्लाई गरिदिने हो र बुझ्यो? बेस के थियो? डाइरेक्ट वेजेस हो। डाइरेक्ट वेजेस अफ टेन्डर, टेन्डरको डाइरेक्ट वेजेसले मल्टिप्लाई गरिदिने, सिद्धियो। बुझ्यो? बेसले मल्टिप्लाई गरिदिने। तर बेस कुन थियो? के थियो? Direct wages. यही डाइरेक्ट वेजेस कस्ट सिटको डाइरेक्ट वेजेसले मल्टिप्लाई गर्ने हो र? होइन नि, टेन्डरको डाइरेक्ट वेजेसले मल्टिप्लाई गर्ने।
होइन सर।
यति बुझ्छौ भने फर्मुला पनि घोक्नु पर्दैन। अब मलाई भन त, अफिस ओभरहेड पनि निकालौँ ल। अफिस ओभरहेड पनि ल हेर्दा, office overhead on the basis of factory cost भन्छ नि। Office overhead on the basis of factory cost हामी के निकाल्न जाँदैछौँ?
sir, पहिला त्यसैको answer.
यसले के बेस लिएको छ? Very good, फ्याक्ट्री कस्टलाई बेस लिएको छ।
Factory कस्टको।
अब कहाँ जाने? अफिस ओभरहेड बेस केलाई बनाउने? बेसमा के राख्ने? हेर न, बेस के हो भन्छ? अफिस ओभरहेडको लागि बेस के हो? फ्याक्ट्री कस्ट हो।
Factory cost.
यहाँ के राख्ने? मुनि के राख्ने हो त? बेसमा के राख्ने रे? Factory cost. अब माथि के राख्ने त? यस के को बेस हो यो?
Office overhead.
हो अफिस Overhead माथि राख्ने। ओएस भनेको के हो? ओएस भनेको ओभरहेड हो। अब अमाउन्ट राख। अफिस ओभरहेड कति छ? 36,000।
36,000।
अनि फ्याक्ट्री कस्ट कति छ त? कि 60,000 हो? हो, फ्याक्ट्री कस्ट भन्नु र फ्याक्ट्री ओभरहेड भन्नु फरक हो नि फेरि। 3,60,000।
3,60,000।
अब यसलाई समातेर यता ल्याउने, के गर्ने? 36,000 upon 3,60,000 into यो के हो? ए बेस के थियो? हो एफसी। एफसी भनेको के हो? Factory cost. यहाँ केले मल्टिप्लाई गर्ने? FC of tender. कुरो बुझ्यो बुझेन? अब मलाई भन्छ, पहिला हामी के निकाल्ने? फ्याक्ट्री कस्ट निकालौँ। फ्याक्ट्री कस्ट निकाल्नको लागि फ्याक्ट्री ओभरहेड क्यालकुलेट गर्नु परेन? ल मलाई भन्नु,
15,000।
ल क्यालकुलेट गर। यो कति हुन्छ भने 15,000 हुन्छ।
15,000 सर।
करेक्ट, एकदम करेक्ट छ। किन थाहा छ? यो भनेको 50% हो।
सर, त्यो फ्याक्ट्री कस्ट त 15,000 फेरि त आइसक्यो, त्यो एन्सर कहाँ मिल्छ सर?
के भयो?
त्यो 15,000 एन्सर हो कि जोड्दा हुन्छ 70?
फ्याक्ट्री कस्ट आएन, फ्याक्ट्री ओभरहेड आयो।
पायो सर, पायो। पायो, किनकि 70,000 15,000 जोड्नु पर्छ।
85,000 आयो नि त। फ्याक्ट्री कस्ट कति आयो? अब यहाँ कति राख्ने? अब 85,000ले मल्टिप्लाई गर्ने होइन र?
100 100।
85,000ले मल्टिप्लाई गर्ने।
8500 sir.
ठिक छ, कति आउँछ थाहा छ? 8500 आउँछ।
8500।
क्यालकुलेट गरेर यति आउँछ, किनकि यो 10% हो क्या, 10% अफ फ्याक्ट्री कस्ट हो। टोटल कस्ट आयो
Yes sir.
93,500
500।
आयो। अब प्रफिट निकाल्नु, प्रफिटको सेम होइन, कसरी निकाल्ने? Total cost 93,500 into 20 divide by 100 minus 20 होइन, क्यालकुलेट गर्नुहोस् कति हुन्छ सुमित? ठिक छ, अब एड गर्नुहोस्। टेन्डर प्राइस कति आयो त? 1,50,000
16 sir, 16 16 16 16, 1,16,875।
75 हो।
Yes sir.
ठिक छ सुमित,
Yes sir.
ल भन्नु त, ल एकछिन।
म त अहिले बुझेँ सर, म पहिला बुझेको थिएन यो कसरी बन्छ।
कति सजिलो छ क्या हेर त,
म कहाँ इक्जाममा अहिलेसम्म यो बनाएको थिएँ सर।
ल हेर त, बेस हेर्ने के, बेस के छ क्या, त्यसलाई मुनि राखिदियो अनि माथि जेको हो त्यो पर्सेन्ट जेको निकाल्ने त्यो माथि राखिदियो, सिद्धिएन। त्यो केही पनि होइन, त्यो झन् सजिलो हुन्छ, केही पनि होइन। मेन कुरो भने यो हो क्या टेन्डरको लागि, यो बुझ्यो भने पुग्यो क्या। ठिक छ रुबिन सर? ल अब तपाईँहरूले के गर्नुहोस् भनेपछि सुन्नुहोस् है, होमवर्क 28, 29, 35सम्म गर्नुहोस्। कतिसम्म गर्ने?
35सम्म।
यो क्वेसनहरू उता छ। 35सम्म गर्नुहोस्, मिलेन भने चाहिँ म गरौँला भोलि होइन।